हेलो अनि नमस्ते, welcome back again हेराइ नेप्सेमा सबैजनालाई है। र आज हामी गर्दैछौँ विकली एनालिसिस र डेली एनालिसिस है त। जनवरी 17 र भोलि जनवरी 18 हाम्रो मार्केट ओपन हुने हैन। र भोलिको मुभ के कस्तो होला र भोलिको विक हामीले के एक्सपेक्ट, भोलिबाट सुरु हुने विक हैन, हामीले के एक्सपेक्ट राख्न सक्छौँ मार्केटबाट, कुन साइड हाम्रो बायस हुनेछ, कुन साइडतिर हामीले फोकस गर्नेछौँ, के के सबै कुराहरू आज यो भिडियोमा कुरा गर्नेछु। र यो विकली एनालिसिस पनि हो प्लस डेली पनि हो, किनभने डेली हाम्रो खासै त्यस्तो राम्रो मुभ थिएन हैन प्रिभियस डे, अहिलेको हाम्रो यो क्लोजिङ डे। सो त्यही भएको हुनाले मैले विकली र डेलीलाई कम्बाइन गरेर आज भिडियो बनाउँदैछु। So welcome you all in weekly analysis है त। सो सबै सुरु गर्नुभन्दा अगाडि हामी जान्छौँ मन्थली टाइम फ्रेममा। की फ्रेम कुनै पनि चेन्जेस छैन, तर चेन्जेस नहुँदा पनि हामी किन जान्छौँ त भन्दाखेरि जस्ट आफूलाई रिमाइन्ड गर्नको लागि के थियो मन्थली बेसिसमा है त। त्यो पहिला म यो डिलिट गरिदिइहाल्छु। ओके, सो यति हो हाम्रो मन्थली एनालिसिस। मन्थली क्यान्डलमा हाम्रो क्यान्डल के छ, प्रिभियस मन्थ बियरिस थियो, अहिलेको क्यान्डलले हाम्रो हाई ब्रेक गरेर हामी यसरी नै के गरिरहेको छौँ हैन। सो अब हाम्रो यो मन्थको क्यान्डल, पुसको महिनाको क्यान्डल अलमोस्ट लगभग यही थियो भनौँ हैन। अबको नेक्स्ट टार्गेट बेसिसमा हामीले के गर्न सकिन्छ, हामी मन्थली बेसिसमा आज पुरै राम्रोसँग डिस्कस गर्दैनौँ हैन। म मन्थली बेसिसको फेरि पनि बनाउँला। त त्योभन्दा अगाडि हामीले एउटा रिजनिङहरू, अब फेयर भ्याल्यु ग्याप हजुरहरूले हेर्नुहुन्छ भने फेयर भ्याल्यु ग्यापमा हामीले ट्याप गरेर हामी त्यही फेजमा छौँ र अल टाइम हाईबाट रिजेक्ट पाएर हैन, अनि फेरि कन्सोलिडेट गरेर फेरि रिअटेम्प गरेर अनि अहिले यही कन्सोलिडेसन फेजमा के छौँ त हामी बसिरहेको छौँ। र रिमेम्बर वान थिङ, मार्केट माथि जान नसकेपछि it will seek liquidity. So यो पोइन्ट हाम्रो मार्केटमा यदि बियरिस सेन्टिमेन्ट देखियो भने यो पोइन्ट हाम्रो यो रेन्ज हामीले हेर्नुपर्ने रेन्ज हुन्छ। सो मार्क गरेर राख्दैमा केही फरक पर्दैन है। यो म प्रायः जस्तो सबै मन्थली बेसिसमा कुरा भनिरहेको हुन्छु। र सिमिलरली हामीसित माथि पनि लिक्विडिटिज छन् हैन, जुनलाई चाहिँ हामीले एउटा लेडरको चाहिँ के गर्छौँ, भर्याङको चाहिँ सिँढीको चाहिँ हामीले यसलाई स्टेप बनाएर अल टाइम हाईलाई एप्रोच गर्न सकिन्छ। सो ओभरअल डिरेक्सन अब हामी कतातिर लागिन्छमा म्याटर गर्छ र अहिले चाहिँ हामी केमा छौँ पनि म्याटर गर्छ। अहिले हामी केमा छौँ भन्दाखेरि यो जुन तिनवटा पिन बनाएर स्विङ लो बनायो नि, 1 2 3 हैन, यो स्विङ लोले के भयो भने फर्स्ट त यो मार्केटमा के भयो, एउटा सक्सेसफुल क्लोजर आएन माथि। यदि यो बुलिस क्यान्डलले माथि गएर यस्तो राम्रोसँग क्लोजिङ दिएको भए यो स्विङ लो हाम्रो के हुन्थ्यो, स्ट्रङ्गर स्विङ लो हुन्थ्यो, बढ्न जान्थ्यो। यसले के गर्न सक्थ्यो, मार्केटले अपसाइड ऱ्याली बनाउन सक्थ्यो। तर त्यो क्लोजिङ यो क्यान्डलको इन्टेन्सनले मार्केटले स्विप त गर्यो प्रिभियस क्यान्डलको हाईलाई, तर क्लोजिङ दिन सकेन र मार्केट के भयो, पुल ब्याक आएर यही क्यान्डलको जोनभित्र के भयो, क्लोज दियो हैन। सो यो क्यान्डलले के बनायो त हामीलाई भन्दाखेरि एउटा जोन बनायो, हाई यो छ एन्ड सेकेन्ड यसको लो यहाँ छ हैन। सो यसरी हामीलाई के गर्यो त मार्केटले एउटा जोन बनायो र हामी 2 महिनादेखि यही क्यान्डलको केमा छौँ, नोभेम्बरमा बनेको यो क्यान्डलको लोमा हामी लो के अरे यो क्यान्डलको बडीभित्रै के छौँ, हामी अड्केका छौँ। सो अब मार्केटमा के चाहिएछ त भन्दाखेरि ओभरअल डिरेक्सन चाहिएको छ। अब ओभरअल डिरेक्सन के डिरेक्सन भन्दा either it needs to break this high or this low, एउटा सिनेरियो मार्केटले के गर्नुपर्ने छ, सजेस्ट गर्नुपर्छ है त। र त्यो सजेसन अझै भइसकेको छैन मन्थली बेसिसमा। र मन्थली बेसिसमा हामीले प्रिभियसको हाम्रो गइसकेको हाम्रो डिसेम्बरको मन्थलाई यो जनवरीको मन्थले एप्रोच गरिसकेको छ हैन। र अबको नेक्स्ट डेबाटको भोलिको मार्केटबाट हामीले अझै राम्रोसँग क्ल्यारिफाई पाउँछौँ। तर त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ के गरेर हाई मार्क भइसकेपछि यसको लोलाई पनि के गर्छौँ हामीले मार्क गर्छौँ हैन।
यो पनि पछि गएर हामीलाई के हुन्छ, मार्केट इन केस फल भयो भने लिक्विडिटी पुल हुन्छ। यदि मार्केट फेरि बढ्न थाल्यो भने यही हाई पनि के हुन्छ हाम्रो लिक्विडिटी पुल होइन, एउटा स्टेप की लेभलहरू बन्न जान्छ है त। सो मन्थली बेसिसमा त्यही नै थियो। विकली बेसिसमा जाउँ। विकली बेसिसमा जाँदाखेरि हाम्रो यो विक क्लोज भइसकेको छ होइन, र क्लोजिङ कस्तो भएको छ, फेरि त्यही सेम सिनेरियो भएको छ। यो विक बेरिस स्विच भएको छ, बट ट्र्याप्ड केमा छ, हाम्रो प्रिभियस विकको क्यान्डलभित्र ट्र्याप भएको छ है। Kind of a no decision market भएको थियो गएको हप्ता होइन। मुभमेन्ट त थियो, अप एन्ड डाउन भएको थियो होइन, बट मार्केटले के गर्यो, प्रिभियस विक डेको I mean previous विकको हाईलाई के गर्न सकेन, रिच गर्ने अटेम्प्ट त गरे हो तर फेल भयो होइन। र फेल भएर मार्केटले तल पनि अटेम्प्ट गर्यो, तल पनि फेल भएर अहिले यही के छ, मार्केट बिचमा बसिरहेको छ है। सो अब ओभरअल डिरेक्सन मार्केटको हामीले कता हेर्ने, एउटा राम्रो क्वेसन त्यो आउँछ। अबको हप्ता हामीले मार्केटलाई कता हेर्ने होइन, हामीसँग लेभल छन् 1 2 माथि पनि छन्, बन्दै जान्छन्। अब यो अर्डर ब्लक लिँदा पनि मिल्यो किनभने यहाँबाट सेल स्टार्ट भएको छ होइन, यसमा पनि मार्केटले रिस्पोन्स गर्छ। हामीसँग लेभलहरू छन्, स्टेप बाई स्टेप हामीले माथि मार्केट सँगसँगै के गर्न सकिन्छ, हिँड्न जान्छ, हिँड्न र मार्केट सँगसँगै के हुन्छ, मार्केटको एप्रोचेसहरू कहाँ कहाँ छन् भनेर थाहा भइसकेपछि के हुन्छ भने मार्केटको स्टेपसँग हामी पनि हुन्छौँ। त्यही भएर मार्केट ट्रेस एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने मार्केटमा कहिले पनि मार्केट कहाँ जान्छ भनेर प्रेडिक्ट गर्ने होइन, मार्केट कता आउँछ भनेर प्रेडिक्ट गर्ने होइन, मार्केट कता जाँदैछ आफू पनि त्यतै हेर्ने हो। यदि त्यो कुरालाई बुझ्नुभयो भने हजुरले मार्केटलाई अलमोस्ट क्र्याक गरिसक्नुहुन्छ है त। र यो भनेको मेरो एक्सपिरियन्सको बेसमा भनेको, किनभने जहिले पनि एज अ रिटेल ट्रेडर होस् या ठुलै ट्रेडर होस् होइन, मार्केट के हुन्छ, अब हेज फन्ड यिनीहरू भयो भने त उनीहरूले आफ्नो हुन्छ नि अब इन्साइट्सदेखि लिएर धेरै कुराहरू हुन्छ उनीहरूसँग, र त्यही बेसिसमा उनीहरूले ठुलो मनी इन्भेस्ट गर्छ, ठुलो मनीले इम्प्याक्ट पार्छ मार्केटमा। तर हामी एज अ सानो इन्भेस्टर या सानो ट्रेडरहरूले के गर्ने हो होइन, त्यो मुभमा मार्केट सँगसँगै हिँडेनौँ भने हामी मार्केटको फन्दामा पर्ने मात्रै हो होइन त, त्यही त हो नि है। सो प्रिभियस विक के थियो हाम्रो, बुलिस थियो, अनि अहिलेको विक के गर्यो, यही भित्र अड्कियो। अबको हाम्रो सिनेरियो के हुन्छ त, सेम मन्थली टाइम फ्रेममा जस्तो थियो त्यस्तै हुन्छ। तर अझै हामी यसमा डिटेलमा, सानो डिटेलमा के गर्छौँ त भन्दा विकलीको यो हाईलाई पनि मार्क गर्छौँ, विकलीको यो लोलाई पनि मार्क गर्छौँ, करेक्ट। अब मार्केटले यो हाई एप्रोच गर्यो भने मोस्ट लाइकली यो हाईलाई एप्रोच गर्न जाने सम्भावना पनि हुन्छ होइन। अब यही क्यान्डलभित्र यो भने नि त, यो क्यान्डल प्रिभियसको यो क्यान्डल माथि क्लोजिङ दिएको भए अझ बेटर हुन्थ्यो। मैले यिनीहरूको यो विकली एनालिसिसको भिडियोमा प्रायः पक्कै पनि भनेको छु, तर त्यो क्लोजिङ आएन नि, पुलब्याक आएर क्लोजिङ दिएन। मार्केटमा क्यान्डलमा जहिले पनि क्लोजिङ म्याटर गर्छ, याद राख्नुहोस्। क्लोजिङ कसरी भयो, यो क्लोजिङ बियरिस भयो, यसको सेन्टिमेन्ट के इन्डिकेट गर्छ, बियरिस इन्डिकेट गर्छ। ओभरअल इन्डमा के भयो त, ओभरअल इन्डमा त्यो विक बियरिस, यो विकले के गर्यो, बियरिस क्लेम गर्यो। चाहे त्यो जति माथि गए पनि गएको होस्, झरेको पनि होस्, बढेको पनि होस् होइन, तर एन्डमा त्यो क्लोजिङले के डिटर्माइन गर्यो भन्दाखेरि यो हप्ता के थियो, बियरिस थियो, किनभने रेड क्यान्डल बनेको छ। रेड क्यान्डल बन्दा बन्दै हजुरहरूले यो मार्केट बुलिस थियो त भन्न मिलेन नि त। अब यत्रो बुलिस क्यान्डल छ होइन, यो बुलिस क्यान्डल हेरेर अब यो बियरिस थियो भन्न त मिलेन नि त, किन भन्दा यो क्यान्डलले एन्डिङ क्लोजिङ के दिएको छ, हामीलाई के दिएको छ, इन्डिकेट के गरेको छ, प्रपरली नोटिफाई के गरेको छ, हामीले एउटा यो हप्ता स्ट्रङ बुलिस थियौँ भन्ने इन्डिकेसन दियो नि। सिमिलरली नेक्स्ट क्यान्डलले के गर्यो, यो हाई त तोड्यो नि त, अल टाइम हाई पनि बनायो। यो हाईको कम्पेरिजनमा यो अर्को न्यू हाई हो, तर न्यू हाई बनाउँदैमा केही फरक परेन नि त। लास्टमा के गर्यो यसले, झरेर क्लोजिङ डाउन साइड दियो। के भयो, यो क्यान्डल ग्रिन के अरे रेड भयो, विच के इन्डिकेट गर्यो यो क्यान्डलले कि मार्केट यो हप्ता बियरिस थियो। सिमिलरली भले यो डोजी भएको छ, के छ यो डोजी, रेड डोजी छ, न्युट्रल थियो, ल मार्केट न्युट्रल थियो, तर न्युट्रल हुँदा हुँदै के चिज बढी थियो मार्केटको? के भयो यो हप्ता? बियरिस नै भयो, चाहे त्यो के होस्, मार्केट न्युट्रल नै किन नहोस्, होइन? सो ठुलो टाइम फ्रेमको फाइदा यही हो र हामीले यसैलाई कन्टिन्युटी दिने हो क्या। आज मार्केटले बेरिस देखायो, हामी भोलि पनि मार्केटले बेरिस देखाउँछौँ। भोलि अब त्यसले स्विच गर्ला आफ्नो ठाउँमा छ, तर हाम्रो लागि मार्केट के हो? बियरिस हो। सिमिलरली त्यसरी नै के गर्नुपर्छ, हेर्नुपर्छ हामीले है। सो अब हामीसँग के छ? हाई छ, लो छ, अनि यो हाई र लो ब्रिच गऱ्यो भने हामी यो लोसम्मको अटेम्प्ट एक्सपेक्ट गर्न सक्छौँ। यो हाई ब्रिच गऱ्यो भने हामी यो हाईको अटेम्प्टसम्म एक्सपेक्ट गर्न सक्छौँ। हुनसक्छ मार्केटले यो हाई मात्रै टुक्क उडाएर फेरि मार्केट झरेर एन्ड क्लोजिङ के गरोस्, बियरिस नै बनाओस्। किन ओभरअल हाम्रो आज यो गएको हप्ता, बितेको हप्ता के भएको छ? बेरिसमा क्लोज भएको छ नि त। सो त्यो केसेसहरूमा हामी रङ भन्न मिल्दैन। हामीले बेरिस हेरिरहेको थियौँ, माथिको हाई पनि उडायौँ, लिक्विडिटी स्विप पनि भयो, मार्केट रिभर्सल पनि भयो र झऱ्यो पनि, भनेको हामी करेक्ट छौँ। तर यो स्विप हामीले एक्सपेक्ट, मार्केटको मुभ सुरु हुन्छ नि त भोलिबाट, एक दिनको क्यान्डल, दुई दिनको क्यान्डलले हामीलाई इन्फर्मेसन त दिन्छ नि त, इन्टेन्सन त बताउँछ, के अरे जनाउँछ नि त मार्केटले। त्यो जनाइसकेपछि हामीलाई के थाहा हुन्छ त? ल है त मार्केटले इन्टेन्सन के रहेछ, हाई उडाउने रहेछ है। अब त्यो हाई उडाइसकेपछि अब फेरि त्यो क्यान्डल कस्तो सिनेरियो बनाएको छ, त्यो इन्टेन्सनले यो हाई उडाउने इन्टेन्सन बनाएको छ कि छैन, त्यो फिगर आउट गर्ने हाम्रो काम हो। त्यो फिगर आउट गरिसकेपछि अब कसरी छिर्ने पनि हाम्रो काम हो, कसरी निस्किने पनि हाम्रो काम हो। मार्केट आफ्नो ठाउँमा हिँडिरहेको हुन्छ, हामीले मार्केटलाई स्टडी गर्ने हो र यही नै के हो त, स्टडी हो है त। सो विकली हाई र लो मार्क गऱ्यौँ हामीले, ओभरअल कन्डिसन के छ, बेरिस छ होइन, पछाडिको क्यान्डल बुलिस थियो, हामी यही बुलिस ट्र्यापमा छौँ। सो त्यही भएर एउटातिर मार्केट सिफ्ट हुनको लागि अब हामीसँग के हुन्छ भने यो क्यान्डलको हाई र यो क्यान्डलको लो हाम्रो के बन्न जान्छ त भन्दा यो हाई र लो हाम्रो एउटा मेजर फ्याक्टर बन्न जान्छ। यो हाईलाई ब्रेक गरेर क्लोजिङ माथि आयो भने हामीले बल्ल माथितिरको लागि फोकस गर्न सकियो भने यो मार्केटको लो बिलो ब्रेक गरेर होइन क्या, ब्रेक गरेर मार्केट रिटर्न भयो भने त्यो स्विप हो। के स्विप हो भन्दा लिक्विडिटी स्विप गरेको मार्केटले, तर क्लोजिङ दियो भने मार्केटको इन्टेन्सन डाउनवर्ड छ है भन्ने कुरा थाहा हुन्छ कि क्लोजर त्यही भएर जहिले नि इम्पोर्टेन्ट हुन्छ। ओके, सो अब हामी जाऊँ डेली टाइम फ्रेममा। विकलीको त ओभरअल सिनेरियो कुरा गरियो, डेलीमा जाऊँ। डेलीमा के छ त क्यान्डल? मार्केट यहाँबाट रिटर्न आएको थियो, हाई बनायो। यो के थियो हाम्रो यो विकभन्दा पनि पहिलाको विक होइन, के थियो मार्केट बुलिस चलेको थियो। बुलिस चलिसकेपछि के गर्यो मार्केटमा पुल ब्याक आयो, पुल ब्याक आएर के भयो अनि अलिकति मार्केटले रिट्रेस गर्यो। रिट्रेस गरिसकेपछि के गर्यो फेरि मार्केटमा माथितिर मुभ आयो। माथितिर मुभ आइसकेपछि अनि के भयो मार्केट यहीँ कन्सोलिडेट भयो है त। अब डेली बेसिसमा के थियो हाम्रो यो हाई अटेम्प्ट गर्ने थियो, गर्यो गरेन, लो गर्यो गरेन, स्टिल के भयो हाम्रो फ्राइडे यानि कि लाइक एन्ड डे मार्केटको हाम्रो के थियो वेनेसडे थियो क्या होइन, एन्ड वे वेनेसडे के गर्यो वेनेसडे मार्केटले, वेनेसडे हो कि थर्सडे हो यो 12th, यो चाहिँ खै अब हेर्नुपर्छ, सो छोडिदिउँ त्यो कुरालाई, बिर्सेँ मैले के थियो के भयो यो क्यान्डलले प्रिभियस डेको क्यान्डलले या के गर्यो मार्केटले, के पनि गरेन, न माथि उडाउन सक्यो न तल उडाउन सक्यो, के भयो यहीँ स्टिल कन्सोलिडेट भयो। अब यत्तिको मुभ, ल मुभ मान्छेले क्यान्डल मात्रै हुन्छ नि, अब मैले क्यान्डलको मात्रै कुरा गरेर नबुझ्न पनि सक्नुहुन्छ होला। ल अब यो मुभमेन्टको बेसिसमा कुरा गरौँ न त एकलट तलैबाट होइन। मार्केटले के गर्यो यहाँ हेर्नुहोस्, सर्लक्क लो उडायो, करेक्ट। लो उडाइसकेपछि के गर्यो मार्केटले हाई अटेम्प गर्यो, हाई अटेम्प गरेपछि के गर्यो तल झऱ्यो, तल झरेपछि के गर्यो फेरि माथि हाई अटेम्प गर्यो र हाई अटेम्प गरिसकेपछि के गर्यो ओभरअल यो जुन छ यहाँबाट फेरि यो भनेको तपाईँको यसको मैले डिस्क्राइब गरिसकेको छु के हो यो। अनि मार्केट के भयो यहाँ यो जुन पोइन्ट छ जहाँबाट फेरि ल मार्केट झरिने रहेछ भनेर चाहिँ यहाँ चाहिँ सेल भयो, त्यो सेल पोइन्टको के भयो लिक्विडिटी ग्र्याब भयो, लिक्विडिटी ग्र्याब भइसकेपछि के भयो मार्केटमा के आयो रिलिफ आयो। अनि फेरि मार्केटमा तलपट्टि आइसकेपछि फेरि यहाँ गएर के भयो स्विप गर्यो, स्विप गरिसकेपछि फेरि तलतिर आएर फेरि माथि गयो।
ओभरअल कन्डिसन मार्केटमा यही चलिरहेको थियो। अब यो मार्केटको केसमा चाहिँ होइन बाई सेलको कुरा आउँछ होइन। अब डेली बेसिसमा भयो यो कुरा चाहिँ। अब 2 आवर बेसिसमा गएर ल मानौँ हामीले एसएमसी कन्सेप्ट अनुसार हजुरले यदि मार्केट स्ट्रक्चर सिफ्टहरू यताउतिहरूलाई फलो गर्नुहुन्छ, ट्रेड गर्नुहुन्छ भने हजुरहरूलाई यहाँ कति जेन्युन जेन्युन ट्रेड सेटअपहरू बनेको थियो। अहिले म यो रिमुभ गरिदिन्छु। के भयो यहाँ? ओभरअल मेन लिक्विडिटी स्विप भयो, करेक्ट। त्यसपछि के भयो यहाँ? यहाँ गइसकेपछि मार्केटमा के भयो? चेन्ज अफ क्यारेक्टर आयो। चेन्ज अफ क्यारेक्टर आइसकेपछि के छ हामीसँग यहाँ? यो के हो? एसएमसी। यो अब ओभरअल कन्डिसन हजुरहरूलाई प्रिभियस हाइजको जुन भन्छ नि, प्रिभियस हाईलाई अब आइसिटी कन्सेप्ट होस्, आइसिटी एसएमसी एउटै हो जे भए पनि। के हो यो? ब्रेकर ब्लक हो। भन्नाको अर्थ मार्केटलाई यो ब्रेक गरिसक्यो र यो ब्रेक गरेको ब्लक जुन छ, जुन ब्रेकर ब्लक के हुन्छ भने one kind of a resistance हो। झरेको मार्केटमा बढेको मार्केटमा सपोर्ट हुन्छ, त्यही नै ब्रेकर ब्लक हो। प्लस यो हामी ल यो फेक हुन्छ नि सप्लाई, हामी के भयो यो मानौँ यो रेसिस्टेन्स, यो रेसिस्टेन्स के भयो एउटा फेक भयो भनेर भनिन्छ। अनि रिट्याप गरेर आएर अनि मार्केटले फर्क्यो नि। त ओभरअल सपोर्ट एन्ड रेसिस्टेन्सको कुरा गरेको होइन फेरि मैले यहाँ। यो जस्तै यो सपोर्ट एन्ड रेसिस्टेन्स भयो, यो सपोर्ट यो रेसिस्टेन्सको कुरा गरेको होइन मैले। यहाँ त चल्यो मार्केट होइन, हाइजहरू के हायर हाई हायर लोज या इन्टरमिडिएट लोजै किन नहोस्, तिनीहरूमा के भयो मार्केट स्विच हुँदाखेरि मार्केट त यो बेरिस चलिरहेको थियो नि त, बेरिस चल्दाखेरि बनेको एउटा हाई हो नि त यो। तर यो हाईलाई ब्रेक गरिसक्यो, यहाँ ब्रेक गर्यो नि त। यो हाई भनेको यो जुन मार्क गऱ्यौँ यो एउटा ब्लक, जस्तै अर्डर ब्लकको जस्तै बेरिस कुन यो जुन क्यान्डल मार्क गऱ्यौँ नि यो एउटा ब्लक हो। यो ब्लक के हो? ब्रेक भयो, त्यही भएर यसलाई ब्रेकर ब्लक भन्यो होइन। अब मार्केट के भयो? रिटर्न भयो, आयो त्यही जोनमा ट्याप गर्यो। ट्याप मात्रै गरेन, ल ट्याप गरेर हजुरलाई अझै कन्फ्लुएन्स चाहिँ चाहियो भन्यो भने पनि यहाँ के गरे, फेरि पनि लिक्विडिटी स्विप भयो। लिक्विडिटी स्विप गरेर फेरि के भयो, यहाँ गएपछि के भयो, मार्केट स्ट्रक्चर सिफ्ट भयो। प्लस ल यति कन्फ्लुएन्समा अब हजुरले यहाँ के भयो, हजुरको इन्ट्री पोइन्ट भयो होइन। प्लस के भयो, मार्केटले प्रपर के गरेको छ, डिस्काउन्ट रेन्जमा छिरेको छ। डिस्काउन्ट रेन्जमा छिरिसकेपछि मार्केटको ब्रेकआउट के भयो, अनि इन्ट्री पोइन्ट कहाँ आयो, त्यही आयो ब्रेकर ब्लकमा। यस्तो केसेसमा हजुरहरूले रिस्क लिएर ट्रेड लिनुहुन्न भने यस्तो सेटअपहरू बन्दै गर्छ लिने हो, कुनै बेला चल्छ कुनै बेला तपाईँको लस होला होइन। तर ओभरअल तपाईँको के हुन्छ यहाँ ट्रेडहरू इन्ट्री सेटअपहरू यसरी यसरी फर्मेसन हुन्छ एसएमसी कन्सेप्टमा। त्यति मात्रै हुँदैन, ब्रेकर ब्लक आयो अब यही ठाउँमा तपाईँले ल यो ब्रेकर ब्लकलाई खासै फलो गर्नुहुन्न, एफबिजी फलो गर्नुहुन्छ भने एफबिजी कहाँ छ, यहाँ छ। के गर्यो यो एफबिजीलाई, भ्यालिड एफबिजीहरू कसरी थाहा हुन्छ? फर्स्ट कुरा तपाईँले एफबिजी युज गर्ने भनेको अलवेज पनि हाम्रो प्रिमियम एन्ड डिस्काउन्ट कन्सेप्टबाट नै हजुरले एफबिजीलाई फिल्टर आउट गर्ने हो, किनभने एफबिजी भनेको जहाँ पनि बनेको हुन्छ। त्यसरी नै भयो। अब म मेन बाहिरी टपिकमा बढी गएँ, फेरि अब यहाँ हेरौँ त यति सानोमा तपाईँ सानो ट्रेडर हो भने के थियो, मार्केटले स्विप गर्यो, मार्केट रिभर्स भयो, मार्केट रिभर्स भइसकेपछि पुल ब्याक आयो। अब यो पुल ब्याक के थियो, 50% रिट्रेसमेन्ट पुल ब्याक थियो कि थिएन? अलमोस्ट टुक्क ट्याप गरेर रहेछ होइन। अब के भन्छ यसलाई, तपाईँको यो 50% ट्याप गर्यो, रिटर्न भयो। रिटर्न भइसकेपछि अब हामीसँग के भन्छन् अरे, यसरी अलवेज त आउँदैन नि त, लिक्विडिटी स्विप, यो मार्केट स्ट्रक्चर, सिओसी यो त थाहा हुँदैन, तर यो क्यान्डलको मुभ त थाहा हुन्छ नि। यो मैले भर्खरै बनाएर भनेको कुरा होइन कि, मैले थ्री पिन फर्मेसनको बारेमा भने, मैले अघि पनि कुरा गरेको थिएँ, प्रिभियस भिडियोमा पनि कुरा गरेको थिएँ, जहिले पनि कुरा गरेको थिएँ। यहाँ त्यही फर्मेसन छ, मार्केटमा लिक्विडिटी स्विप भयो, मार्केट माथि गएर क्लोजर गयो, यति एउटा तिनवटा क्यान्डलले पनि हामीलाई इन्डिकेट गर्यो कि गरेन मार्केट रिभर्सल भनेर।
स्ट्रङ इन्डिकेट गर्यो नि। अझ सिम्पल यति रिभर्सलमा पनि कतिको मुभ आउँछ भनेर पनि डिस्कस गरे। नभए प्रिभियस कुन भिडियोमा छ गएर खोदल्नुहोस्, धेरै भिडियो छैनन्, भेट्टाउनुहुन्छ होइन। सो ट्रेड सेटअपहरू मार्केट आफ्नो मुभमा चल्दै गर्छ, ट्रेड सेटअप हामीले बनाउने हो। अब यही केसेसमा हेर्नु, अघिको भर्खर यो थ्री पिन फर्मेसन जस्तै 1 2 3 फर्मेसन भयो, तर यो किन भ्यालिड भएन त, किन मार्केट यहाँबाट राम्रोसँग रिटर्न गएन त? प्लस अब यो प्रिमियम एन्ड डिस्काउन्ट रेन्जको एरियामा हेर्ने हो भने डिस्काउन्टमै छिरेको त किन गएन त राम्रोसँग? किन हामीलाई अब यहाँ त ल तैँले बाई गर्ने भनिस्, प्रिमियम एन्ड डिस्काउन्ट कन्सेप्ट थियो ल ओके माने, बाई गर्ने भनिस्, मार्केट गयो माथि, ठिकै छ ल भने जस्तै भयो। यहाँ पनि त डिस्काउन्टमा आयो नि त, यहाँ पनि तैँले भने जस्तै यो तिनवटा पिन बनायो, मार्केट यहाँबाट माथि पनि गयो, अब रेट पुल ब्याक पनि आयो, यहाँ बाई गरेर अब यो माथि माथि जानुपर्ने होइन त, त्यसमा के आयो इम्पोर्ट? अब यसमा किन मिलेन? यहाँ त्यो कुरा मिल्ने, यहाँ कुरा त्यो कुरा नमिल्ने, यो त कुरा भएन नि त, तैँले भनेको त भएन भन्ने सवाल हजुरहरूको मनमा आइरह होला। यही कुरा मैले भर्खरै पनि गरेको थिएँ ठुलो टाइम फ्रेममा। के कुरा गरेको थिएँ भर्खरै? अघि मैले भर्खरै कुरा गरेको के हो? यो के मुभको कुरा गर्नुभन्दा अगाडि क्यान्डलको मात्रै डिस्कस गर्ने बेलामा मैले के कुरा गरेको थिएँ? Closing is always matter. यहाँ क्लोजिङ के छ? लिक्विडिटी ब्रिच गर्यो, क्लोज के गर्यो? पुल ब्याक आयो होइन, सरी फोन कल आयो। के भयो यहाँ? रिटर्न आयो, रिटर्न आएर के गर्यो? मार्केटमा कुनै एउटा सेन्टिमेन्ट देखायो रिभर्सलको? यति यो दुईवटा तिनवटा क्यान्डलको अनुसार तपाईँलाई के लाग्छ मार्केटमा बायस जस्तो देखिया? देखिया होइन नि त। यहाँ थियो नि त प्रपर त देखिएको थियो नि त, यो यत्रो ठुलो मुभ पनि आएको थियो, हावादारी मुभमा बाई गरेको त होइन। अब हेर्ने हो भने यहाँ तपाईँको त्यो अघि भर्खरै भनेको त्यो प्रिभियस हाईको ऊ पनि छ भन्न मिल्यो होइन, तर रिभर्सल छैन नि त। रिभर्सलको सिनेरियो नै बनाएको छैन मार्केटले, माथि गयो तल आहा, माथि गयो तल आहा, यति भित्रै बसिरहेको छ नि त होइन। हो, त्यो कुराहरू नोटिस गर्नुपर्छ। जस्तो डेली बेसिसमा हामीले कुरा गरिसक्यौँ, 2 आवर बेसिसमा के भइरहेछ? मार्केट बुलिस आएर अनि फेरि पुल ब्याक आएर क्लोजिङ दिएर रहेछ हाम्रो प्रिभियस डे, जुन चाहिँ हाम्रो के भयो न्युट्रल फेजमा बन्द हुन पुग्यो। तर काइन्ड अफ अ डिफ्रेन्ट बन्यो है, यहीँ बियरिस छ हाम्रो यो डेली टाइम फ्रेम, तर यहाँ चाहिँ अब यो यति बेसिसमा बुलिस देखियो क्या। ए सरी, डेली त बुलिसै हो नि त है, विकली पो हो त, sorry, I am very very sorry, म कन्फ्युज भएर आफै बोल्दा बोल्दै कुन ठाउँमा पुगेपछि त्यस्तै हुन्छ। सो अबको कन्डिसन के हो? भोलिको क्यान्डलको हामीले कसरी हेर्ने? भोलिको डेली बेसिसमा हामीसँग के छ? बुलिस छ, करेक्ट। डेली बेसिसमा हाम्रो के छ यहाँ? बुलिस छ। सो हामीले अबको विकमा के एक्सपेक्ट चाहिँ राख्न सक्छौँ त नि भनेपछि के एक्सपेक्ट राख्न सक्छौँ मार्केटले? अब हाम्रो डेली पनि बियरिस भएको भए के हुन्थ्यो? अब मलाई यति भन्नुहोस्, हजुरहरूको प्रोबेबिलिटीको कुरामा अब यो माथिको रिच गर्ने प्रोबेबिलिटी हाइयर छ कि यो रिच गर्ने प्रोबेबिलिटी हाइयर छ? यो लो डेली क्यान्डल बियरिस हो, बियरिस भने चाहिँ हाम्रो यो लो अटेम्प गर्ने हाम्रो इन्टेन्सन हुन्छ विकलीमा भने यो लो अटेम्प गर्ने कन्क्लुजन के आयो त? अब मार्केटमा कतापट्टि रिच गर्ने मार्केटको इन्टेन्सन बढी देखियो? सानो टाइम फ्रेममा जाँदाखेरि के देखियो? प्रिभियस डे के थियो हाम्रो डेली, नेक्स्ट डे के हो? फलोअप भनेको के हो? यो हाईलाई एम गर्ने चान्सेस बढी छ। मार्केट के भयो? ओपन भयो भने के हुनसक्छ? माथि जान सक्छ, मार्केट स्ट्रेट झर्न पनि सक्छ। Remember weekly is bearish, but प्रोबेबिलिटीको केसमा अहिले हामी के छ? ल यो मार्केटको मुभमा हामी कहाँ छौँ? यो यहाँबाट मुभ भएर यहाँसम्म मुभ भयो। कुन कुन पोइन्टलाई मैले लिएँ भनेर कन्फ्युज हुनुहुन्छ भने म मार्क गर्छु यो पोइन्ट अनि यो पोइन्टमा कहाँ छौँ हामी? यो के हो? यो यहाँ त तल के हुन्छ? कुरा गरेको थियौँ नि त हामीले, के हुन्छ? डिस्काउन्ट हुन्छ। डिस्काउन्ट माने सस्तो ठाउँ, क्लोज नै त्यही छ। अब के हुनसक्छ? मोस्ट लाइकली मार्केटमा एउटा पुल ब्याक देख्न सकिन्छ। अब यो पुल ब्याक कतिको स्ट्रङ्गर आउँछ, कतिको आउँछ भन्नेमा पनि म्याटर गर्छ। त्यो नि लाइभ मार्केटमा होइन? अब तपाईँहरूले हाम्रो लाइभ मार्केट त्यति राम्रोसँग हामीले इन्डिकेट गरेर हेर्न नमिले पनि हामीले भोल्युमहरू अनि त्यसपछि अर्डर फ्लोहरू हेर्न मिल्छ, राइट? त्यसले पनि हामी अलिकति मार्केटको चालामाला बुझ्न सक्छौँ। सो ओभरअल कन्डिसन के रहेछ त? मार्केटले मोस्ट लाइकली के सिनेरियो बनाएको छ? माथितिर अटेम्प गर्दैछ। माथि गऱ्यो भने विकली बेसिसको के गर्ने अटेम्प गर्ने चान्सेस छ? हाई अटेम्प गर्ने चान्सेस छ। र हाई अटेम्प गर्ने चान्सेस अझ प्रबल किन भयो? किनभने जुन हाम्रो यो प्रिभियस विकको यो हाई छ, यो क्यान्डल छ, यो क्यान्डलको भित्र छौँ हामी। यो क्यान्डलको न त हामीले लो तोडेछौँ न त हाई तोडेछौँ। यो क्यान्डल अनुसार त हामीले हाई तोड्नुपर्ने हो, तर हामी क्यान्डल के गऱ्यौँ? बियरिस क्लोज गरेर यत्तिकै न्युट्रल बसेको छौँ। भनेपछि यो क्यान्डलको यो क्यान्डलमा हुनुपर्ने के हाई र लोमा जानुपर्ने मार्केटको त्यो मुभ त आइसकेको छैन। भनेको हामी स्टिल यसको हाईलाई त एज्युम गर्न सक्छौँ अझै पनि। हाम्रो यो अझै के अरे यो हाई कतै गएको छैन। यो हाई सक्सेसफुल्ली यो क्यान्डलले ब्रेक गरिसक्यो भए यो हामी यता हेर्दा नि हेर्दैनौँ, यो क्यान्डलमा, यही क्यान्डलमा मात्रै फोकस रहन्थ्यौँ। तर यो क्यान्डल त स्टिल भ्यालिड छ, हामी त यही क्यान्डलको जोनभित्र छौँ, होइन? अब फेरि अर्को कन्फ्युजनको कुरा के आउँछ भन्दा यो क्यान्डल बेसिसमा त फेरि हामी त प्रिमियम जोनमा छौँ, यानि कि सेलिङ जोनमा छौँ, सो what भनेर आउला, होइन? बट रिमेम्बर what, यो मार्केटले के गरिसक्यो त नि? यो मार्केट त डिस्काउन्ट जोनमा छिरिसक्यो। यी कान्ट you C? यो मार्क गरेको एरिया हेर्नु त, डिस्काउन्टमा छिरेको छिरेन, अनि पुल ब्याक आएको छ। अब यो कन्टिन्युसन भोलिको डेली क्यान्डलमा कन्टिन्युसन देख्न सकिन्छ कि सकिन्न? चान्सेस are high, होइन? अब ट्रेड सेटअप कता बनाउने, कसरी हेर्ने मार्केटमा, बायस के रहेछ यो? अब मैले के गरेँ हजुरहरूलाई होमवर्क, ल त्यस्तो कहिले पनि गरेको थिएन मैले, it's a new beginning. हजुरहरूको होमवर्क बायस के हो? यो भिडियो हेरिसक्नुभयो, प्रिभियस भिडियोहरू पनि हजुरहरूले हेर्नुभयो, बायस के हो हजुरहरूको अबको यो विक? ल मलाई त्यो लेख्नु र कता हेर्नुहुन्छ मार्केट हजुरले त्यो लेख्नु, होइन? अब त्यसपछि अब हुन्छ नि अझै पनि स्टिल होइन, हुन त अब यो भिडियोमा एउटा भ्युजभन्दा बढी पनि आउँदैन, त्यो हेर्नेहरूले पनि त्यो एकजनाले भए तापनि यो क्यान्डलको बेनिफिट केमा हुन्छ त, यो क्यान्डल ट्रेसिङमा बेनिफिसियल कसरी हुन्छ त, म अब ठुलो टाइम फ्रेममा गएर देखाउँछु। ठुलो टाइम फ्रेममा गइसकेपछि म तपाईँहरूलाई देखाउँछु, मजा त्यहाँ आउँछ। 3 मन्थ टाइम फ्रेममा आएँ म। 3 मन्थ टाइम फ्रेम is हाम्रो लागि एउटा मन्थली टाइम फ्रेम जस्तै हो नेप्सेको मार्केटमा, नेपालको मार्केटमा। पछाडिबाटै आउँछु म। 3 मन्थ मार्केट ट्रेसको कुरा मैले यो ट्रेसिङ पनि पहिले गरिसकेको छु, होइन? अब यहाँबाट हेरौँ, higher low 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 bullish candle थियो, 3 महिनाको क्यान्डल के थियो, 3 मन्थको क्यान्डल हाम्रो के थियो, बुलिस थियो। नेक्स्ट मन्थको क्यान्डल हामीले के एक्सपेक्ट राख्ने त नि, हाम्रो बायस के थियो, बुलिस थियो। यो हाम्रो बायस के थियो, बुलिस थियो। हाम्रो बायस के थियो, बुलिस थियो। हाम्रो बायस के थियो, यहाँ गइसकेपछि हो, यहाँ गइसकेपछि बियरिस थियो। यहाँ के गर्यौँ हामीले, नेक्स्ट मन्थमा के भयो, फेल खायौँ। तर यही बियरिस क्यान्डलको भित्रको इन्फर्मेसन हेर्ने हो भने यो क्यान्डल मोस्ट लाइकली माथि पनि जान सक्छ है भनेर हामीसँग अर्को इन्फर्मेसन पनि हुन्छ। ठुलो टाइम फ्रेमको क्यान्डलले हामीलाई बुलिस भनिछ भन्दैमा हाम्रो मार्केट झर्नै के अरे बढ्नै पर्छ भन्ने हुँदैन। त्योभन्दा सानो टाइम फ्रेमले के छाँटकाट देखाइरह, के त त्यसलाई डिसोबे पनि गर्न सक्छ नि त। यहाँ त्यही के भयो, त्यही भयो। ल मानौँ ल हामी यहाँ एउटा ट्रेड हाम्रो रङ गयो, एउटा यहाँ 3 महिनाको हाम्रो एउटा बायस रङ भयो, फेरि right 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 right, ल यहाँ गएर रङ भयो, फेरि राइट फेरि राइट, होइन, फेरि राइट रङ, होइन, राइट के अरे रङ, अब यो right wrong right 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 right, यहाँ गएपछि राइटै भयो किन लो तोडाएको छ, होइन, रङ भयो। यो क्यान्डल चाहिँ के भयो, राइट रङ राइट रङ, यहाँ रङ बढी छ कि राइट बढी छ? राइट बढी छ। रङमा तपाईँले आफ्नो रिस्क मिलाउन सक्नु पऱ्यो होइन। अब मेरो सानो टाइम फ्रेममा छिरेर देखाउन मिल्दैन, नत्र हजुरलाई मैले यो क्यान्डलकै भित्रको डिटेल अझ राम्रोसँग देखाएर भन्न पाएको भए अझ बुझ्नुहुन्थ्यो। तर त्यही कुरा मैले अहिलेको सेसनमा गरिरहेको छु। अब यहाँ यो क्यान्डल के थियो? This candle, यो 3 महिनाको क्यान्डल हाई सब उडायो, लो पनि उडायो, हाई पनि उडायो। के भयो? मार्केटमा एउटा बुलिस सेगमेन्ट आयो, उसले पछाडिको लो अगाडिको दुइटै सेगमेन्ट उडायो। यो क्यान्डलको हाई लो अभाइलेबल छ, तर लो उडाएर मार्केटमा क्लोजिङ आयो। रिमेम्बर, क्लोज कस्तो इम्पोर्टेन्ट हुन्छ। तपाईँको यति यो जुन छ नि, यो विक बनायो नि, यो हेर यति विक बनायो नि यो क्यान्डलले, यो विकभित्रको इन्फर्मेसन हजुरलाई बुलिस थिएन होला त। मार्केटले यो प्रिभियस क्यान्डलको यो क्यान्डलको लिक्विडिटी स्विप गरेपछि मार्केटमा रिभर्सल आउने विकली डेली मन्थली टाइम फ्रेमले जनाएनन् होला त। मार्क गरौँ है त, यो सम्मको हामीलाई ब्याक टेस्टिङ दिन्छ कि दिँदैन। 1 मन्थमै जाऊँ, सिधै दिँदो रहेछ। 1 विकमा जाऊँ, के थियो, कुन चाहिँ हो, यिनै हो। मार्केट स्विच आएको छ कि छैन? 1 विकमा ल ठिकै छ। डेली टाइम फ्रेममा लिक्विडिटी स्विप गऱ्यो, स्विच आएको छ कि? अब यही मन्थमा हामीलाई यहाँ रिभर्सल आएको रहन्छ नि त, यो रहन्छ त, यो पार्ट, this part, यति पार्ट। अब म त फेरि 3 मन्थमा जान्छु, यो पार्टमा पर्छ कि पर्दैन यहाँ थाहा हुन्छ। मार्क गरेको यहाँ देख्नुभयो, 1 2 3 मार्क गरेको यो बक्स हो, ल अघि मार्क गरेको बक्स यही क्यान्डलमा रहेछ, यो हटाइदिएँ मैले। यही क्यान्डलमा रहेछ, यही क्यान्डलमा हामीलाई मार्केट रिभर्सल भनेर थाहा भएर छ थियो नि। हो, त्यसरी नै मिलाउने हो के नजरियालाई है त। सो यो कुरालाई म यहीँ एन्ड गर्छु र म फेरि विकली टाइम फ्रेममा जान्छु। विकली र डेली जुन हो हाम्रो कुरा गर्ने टपिक। सो अहिले हामी के छौँ, यो जोनभित्र छौँ र यो जोनमा यो क्यान्डलभित्रको हाम्रो इन्फर्मेसन के छ? मार्केटमा डेली बेसिस अझ सानो ठुलो टाइम फ्रेम बेसिस यसले चाहिँ हामीलाई यो लो अटेम्प्ट गर्न जाने भन्छ होइन। तर यो क्यान्डलको भित्रको इन्फर्मेसनले यो हाई, म हाईतिर मेरो अझै फोकस स्टिल छ भन्ने देखाउँछ होइन। सो अब यस्तो केसेसमा के गर्ने हामी एज अ ट्रेडरले के गर्ने त? हामी ट्रेडले वेट गर्ने, योबाट यहाँसम्म आउनु के एक्सपेक्ट गर्ने? म यो लाइन मार्क गर्छु है, जस्ट टु अहिलेको अब हाम्रो कन्क्लुजन डिटर्माइन गर्नलाई। अब मैले मार्केटमा कसरी हेर्छु, प्लस यसको म मिड पनि मार्क गर्छु, जुन चाहिँ ओभरअल ट्याक्क यो पोइन्टमा छ। यसको कलर म यसलाई छुट्याइदिन्छु ताकि हामीलाई मिड थाहा होस् र मैले यो रिमुभ गरिदिएँ। सो अब मैले के हेर्छु, कसरी हेर्छु होइन, मार्केट यसरी नै माथि जान्छ भने गुड, किनभने हाम्रो सानो टाइम फ्रेमको एनालिसिस अनुसार हामी माथि नै गएर हामी that's better. तर एज अ मार्केट ट्रेस गरिरहेको पछि हामीलाई के चाहियो, एज अ लिक्विडिटी सिक गरिरहेको पछि हामीलाई के चाहियो, यो लो उडाउने। यो लो उडाउनु भनेको के हो, हामी कुन हो, यो रेड मार्क गरेँ, डिस्काउन्ट जोनमा आयौँ र हामी यो क्यान्डलको। अब यहाँबाट एउटा रिभर्सल पाउनु भनेको हाम्रो लागि के हो, यो हाईको लागि हो। That's it. म मार्केटमा यही कुरिरहेको छु, चाहे मार्केटले माथि उडाओस्, यो हाई उडाओस् र यो हाई उडाओस्, कि त सिधै हाई उडाइसकोस् र कन्फर्म गरोस् मार्केट माथितिर भनेर, अदरवाइज कि यो लो उडाओस् अनि मार्केट रिभर्स आएर यो हाई उडाउनेतिर हाम्रो मार्केट हामी त्यसै जाने। अब हाम्रो प्लान सेटअप भयो, अब मार्केटमा वेट गर्ने हो कि पेसेन्स, that's it. अब भोलिको मार्केटबाट के के हुन्छ त्यो कुरा गर्नेछौँ। भिडियो धेरै लामो भयो फेरि पनि, त्यसको लागि I'm extremely sorry. यहाँसम्म हेर्नुभयो I don't think so कोही पनि हुनुहुन्छ, आउनुभएको छ भने you did the great job and it might be difficult है, अहिलेलाई हजुरहरूले यो बुझ्न गाह्रो होला, तर stick with me and you will learn about it way better, way more perfectly है त। बिस्तारै टाइमको साथ हजुरले सिक्दै जानुहुन्छ। सपोर्ट र माया भयो भने म कम्प्लिट फोकस भएर सिकाउँला, तर अहिलेलाई चाहिँ यही हो हाम्रो NEPSE analysis. And I am planning on doing other सेक्टर्सको analysis as well with NEPSE, ताकि किनभने नेप्से त हाम्रो हुँदैन, तर अरू सेक्टरहरूको बारेमा पनि थाहा भयो भने होइन? फर इक्जाम्पल ब्याङ्किङ सेक्टर भयो या हाइड्रो पावरको सेक्टरहरू भयो, होइन? यस्तो भयो भने अब ब्याङ्क्सभित्र ट्रेड गर्नेहरूले ब्याङ्किङको बेसिसमा हामीले हुन्छ नि लाइक ओभरअल मार्केटको सिनेरियो बुझ्न सकिन्छ। सो त्यो पनि म प्लान गर्दैछु, बट अहिलेको लागि नेप्से यति नै। See you in a next video, यानि कि भोलिको डेली एनालिसिस भिडियोमा है त। See you, bye bye.